निस्ती खोला र बडीघाट नदीको बीचमा बसेको, छत्रभूमि मन्दिरको छायामा जमेको हाम्रो सुन्दर अनि प्यारो गाउँ पौधेअमराई। यहाँको त हावाधरि मिठो लाग्छ। जताततै चिनेका मान्छेहरू भेटिन्छन्। कतिलाई नचिने पनि हरेक अनुहार परिचित जस्तै लाग्छ। सुन्दरता त यहाँको मानिसको अनुहारमा, उनीहरूको हाँसोमा, बोलीमा अनि बानीमा छ। यही ठाउँमा पुस्तौँ पुस्तादेखि एउटा परम्परा बाँडिँदै आएको छ, एन्ड that is ऐतिहासिक ऋषि पञ्चमी मेला। समयसँगै कैयौँ पुस्ताहरू बदलिँदै गए, कैयौँ ट्रेडिसन्स मेटिँदै गए, तर ऋषि पञ्चमी मेलाको धुन भने कहिल्यै मेटिएन। हरेक वर्ष हजारौँको सङ्ख्यामा मानिसहरू यही ठाउँमा जम्मा हुन्छन्, आफ्ना साथी सङ्गी भेट्न, आफन्तसँग रमाउन, मनभरि उमङ्ग बोकेर यस संस्कारको मिठो लोभ उठाउन। यस भव्य मेलाको आयोजना न्यू त्रिशक्ति युवा क्लबले गरेको हो। देशभित्र र विदेशमा रहनुहुने विविध व्यक्तित्वहरूको आर्थिक, भौतिक र नैतिक सहयोगले यो कार्यक्रम सम्भव भएको हो। यही सहयोगले गर्दा यसपालि मुख्य प्रतिस्पर्धामा 14वटा टोलीहरूले भाग लिए। आफ्नो स्वर, ताल र नृत्य मार्फत मेलाको रौनक बढाए। नेपाल राष्ट्रिय सर्वोदय माविको यो प्राङ्गण बिस्तारै प्रतियोगी टोली र दर्शकहरूले भरिने क्रममा थियो। यसै वडाका विभिन्न ठाउँ, मुसिकोट नगरपालिकाका अन्य विभिन्न वडा, इस्मा गाउँपालिका, मालिका गाउँपालिका र छिमेकी जिल्ला बागलुङको बडीघाट गाउँपालिका, ढोरपाटन नगरपालिका र गलकोट नगरपालिका लगायतका विभिन्न ठाउँहरूबाट प्रतियोगी टोली तथा मेलाप्रेमी दर्शक महानुभावहरूको उपस्थिति बाक्लिँदै थियो अनि प्रतियोगी टोलीहरू अविलम्ब आफ्नो प्रस्तुति दिँदै थिए।
खर्क भैरव युवा क्लब, दर्लिङ एक्सप्रेसका सम्पूर्ण समूहलाई म आग्रह गर्दछु। त्यसै गरी नेटाबाट आएको समूहलाई पनि म छिटोभन्दा छिटो यस विद्यालयको प्राङ्गणमा आफ्नो।
भदौरियो घाम छिपाउन त्रिपाल र टेन्ट त टाँगिएको थियो, तर गर्मी भने अझै महसुस भइरहेको थियो। त्यो गर्मीलाई केही हदसम्म भए पनि कम गर्ने एउटा गजबको दृश्य यहाँ देखियो। पञ्चमी मेला अवलोकन गर्न आउने सम्पूर्ण दर्शक महानुभावलाई गोविन्द गोपाल खातीज्यूले आफ्नै हातले बनाएको खुदो पानी निशुल्क वितरण गर्दै कार्यक्रममा स्वागत गर्दै हुनुहुन्थ्यो भने उता आदरणीय दिदी मन्जु वनको सहयोगमा प्रतियोगी समूह र दर्शकहरूलाई चिसो पेय पदार्थ साथै मिनरल वाटरको समेत व्यवस्था गरिएको थियो। गर्मीले थिच्न खोजेको मेलालाई यी सहयोगहरूले फेरि उत्साह, ऊर्जा र आत्मीयताले भरिदिएको थियो। मेला मैदानमा प्रस्तुतिहरू चलि नै रहेका थिए, तर त्योभन्दा कम रोचक चाहिँ थिएनन् मेला हेर्ने मानिसका अनुहार। कसैको अनुहारमा उत्साह छचल्किएको थियो, कसैको आँखामा गम्भीर एकाग्रता, बालबालिकाको नजरमा कौतूहलता थियो। सायद उनीहरूका लागि यो क्षण नयाँ संसार भेटे जस्तै थियो। बुजुर्गहरू शान्त मुद्रामा तर गहिरो सम्झनामा डुबे जस्तो। युवाहरू कसैले तातो गर्मीलाई बेवास्ता गर्दै हेर्दै थिए, कोही रमाउँदै नाच्दै त कोही मौन भई यस्तै भविष्यका योजना सोच्दा हुन्।
मञ्चमा विशिष्ट पाहुनाहरूको उपस्थिति पनि मेलाको गरिमामय पक्ष थियो। सभाको अध्यक्षता यसै त्रिशक्ति युवा क्लबका अध्यक्ष श्री हरि केसीज्यूले गरिरहनु भएको थियो भने प्रमुख अतिथि नेपाल प्राध्यापक संघका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्धबहादुर थापाज्यू सहित विशिष्ट अतिथि यसै मुसिकोट नगरपालिका प्रमुख श्री जीवलाल खरेल जीवन, उपप्रमुख श्री गङ्गा श्रेष्ठ र स्थानीय प्रतिष्ठित व्यक्तिहरू मञ्चमा विराजमान थिए भने कार्यक्रमको सञ्चालन क्लबका सचिव आशिष केसीले जोस र ऊर्जा भरेर गरिरहेका थिए। सञ्चारकर्मीले आफ्नो क्यामेरा उठाएर यी क्षणहरूलाई कैद गरिरहेका थिए। स्वयंसेवक तथा सुरक्षाकर्मीको टोली भने भिड व्यवस्थापनमा खटिरहेको थियो। यी सबै प्रयासहरूले मिलेर मेला अझ भव्य, अझ सुव्यवस्थित बनिरहेको थियो। घामको राग पनि बिस्तारै हराउँदै थियो। आकाशमा बादल झुम्मिँदै थिए। फ्याट्टफुट्ट पानीका थोपाहरू खस्दै माहौललाई अझ ड्रामाटिक बनाउँदै थियो। यस्तो लाग्थ्यो, यो मौसमको परिवर्तनले कसैलाई स्वागत गर्ने तयारी गर्दैछ, कसैलाई बोलाउने सङ्केत दिँदैछ, जस्तो आकाश आफै कुनै एउटा कथा सुनाउन खोज्दै होस्। यत्तिकैमा बङ्गेली लाखे समूहको पौदी बजारमा धमाकेदार एन्ट्री हुन्छ। बङ्गेली लाखे अर्थात् बाङ्गे गाउँको लाखे। यसको इतिहास नेपालका अन्य ठाउँमा पाइने लाखेको भन्दा पृथक छ। विक्रम सम्वत 2026 साल भदौबाट सुरुवात भएको यो लाखे नाच कुनै पनि अन्य समुदाय, परम्परा वा किंवदन्तीमा आधारित छैन। यो त विशुद्ध नेपाली समाजका यथार्थपरक घटनाको चित्रण गर्ने, समाजमा व्याप्त विकृति विसङ्गतिबारे जनचेतना अभिवृद्धि गर्ने आशयले नाचिने एउटा सृजनात्मक एवं मनोरञ्जनात्मक नाच हो। हरेक वर्ष हरितालिका तीजको दिन बाङ्गे गाउँमा निकालिने यो लाखेमा विभिन्न पात्र र तिनले दिने सन्देश हुने गर्छन्। जस्तै कालो मोसो र जुत्ताको माला लगाएको पात्र, जसले समाजमा नराम्रो काम गर्नुको प्रतिफललाई चित्रण गर्दछ। त्यसैगरी हलो जोतिरहेका पात्रले नेपाली समाजमा कडा परिश्रमले बाँचिरहेका मानिसको अवस्था जनाउँछ। सुन्दर महिलामाथि जाल प्रहार गरेको दृश्यले महिलामाथि पर्न सक्ने गिद्ध दृष्टि स्वरूपको जाललाई चित्रण गर्दछ। त्यसैगरी सिस्नो बोक्ने पात्र, झाँक्रीको पात्र तथा मारुनी जस्ता परम्परागत पात्र तथा नाच पनि सम्मिलित हुन्छन्। डम्फु, दमा, सनाई, झ्याली तथा मादल जस्ता बाजाहरूको तालमा दब दब हिलो जस्तो मुखमै झुन्डिने गीतको तालमा मन खोलेर नाच्न अनि रमाउन सकिने बङ्गेली लाखेलाई पञ्चमी मेलामा ल्याउन आर्थिक सहयोग प्रदान गर्नुहुने मुसिकोट नगरपालिका 1 पौदी अमराई स्थायी ठेगाना भई हाल जापानमा कार्यरत श्री भरत थापा र उहाँको परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
लाखे नाचपछि स्टेज सो सुरु भयो।
तर त्यही बेला वर्षा झन तीव्र हुँदै गयो। प्रकृतिको नियम, के नै गर्न सकिन्थ्यो र। जसोतसो व्यवस्थापन हुँदै थियो। कोही पालमुनि भने कोही छाता ओढेर भए पनि मानिसहरू प्रस्तुति हेरिरहेका थिए।
अन्ततः दिन ढल्कियो। साँझको अन्धकारसँगै यो ऐतिहासिक ऋषि पञ्चमी मेलाको पनि पर्दा खस्नेवाला थियो। वर्षाले भिजाएको मैदान हिलाममै थियो, तर हिलोभित्र पनि नाचिरहेका खुट्टा, हाँसो र तालीमा रमाइरहेका दर्शक, अनि यो सबै श्रेय जान्छ हाम्रै भूमिले जन्माएका लोकदोहोरी गायक उज्जवल गिरीलाई।
हे मेरा ठुला दाजुले ल्याइदिएको साडी, मेरा ठुला दाजुले ल्याइदिएको साडी, पञ्चमीमा नआएपछि लाउन पाउँदिन, पञ्चमीमा नआएपछि लाउन पाउँदिन, पञ्चमीमा नआएपछि लाउन पाउँदिन। एकचोटि हल्ला गरौँ त। तिम्रै नामको ट्याप खोपेको छु, म फसेँ मायामा, मान्छे जाँदैमा, म फसेँ मायामा, मान्छे जाँदैमा। हेलो हे, नाच्यो पौदी नाच्यो, अरे बारुले कम्मर भाँच्यो, अरे भाँच्यो हरिले भाँच्यो, अरे भाँच्यो। आदरणीय बुद्ध सर, यहाँहरूको सिंह टिमलाई पनि म अनुरोध गर्न चाहन्छु। हेलो हे, मेरो प्यारो भाइ विनोद, ल हे, के हो त रमाइलो हो कि होइन केटाहरू? आहा। चोरेली चढीले मैदानमा लडिला, चोरेली चढीले मैदानमा लडिला, चोरेली चढीले मैदानमा लडिला।
हामी सँगै हाँस्छौँ, सँगै नाच्छौँ अनि सँगै जोगाउँछौँ हाम्रो मौलिकता। यस ऐतिहासिक ऋषि पञ्चमी मेलालाई सम्भव बनाउन न्यू त्रिशक्ति युवा क्लबको अथक प्रयास, स्वदेश तथा विदेशमा रहनुभएका सहयोगी व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि सम्पूर्णमा आभार प्रकट गर्दै यस्तै अर्को एपिसोडमा हाम्रो भेट अवश्य हुनेछ भन्दै अहिलेको लागि ओझेलिन्छु। हवस् त, धन्यवाद।